हजुर, श्री सोमबहादुर गुरुङज्यू।
बेसी गजेघले नेपाल तारा फाउन्डेसनको उद्घाटन समारोहका अध्यक्षज्यू, भाग्यले आज 84 सालको उमेरमा गण्डकी प्रदेशको मुख्यमन्त्रीको अगाडि उभिएर दुई शब्द बोल्नु पाउँदाखेरि मलाई धन्य सम्झिन्छु म आफै। र यस समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री श्री सुरेन्द्र पाण्डेज्यू, गजेघले दाईको बाबाको 8वटा बच्चामध्ये आज यहाँ उपस्थित माइला छोरा डिआइजी लगायत अरू विभिन्न तह र तबकामा पदमा आसीन हुनुभएको मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र तपाईँ गजेघलेको सन्तान, गजेघलेको गाउँमा रहनुभएको पुरा बार्पा गाउँवासीहरू र मेरो साथीहरू भूपू सैनिकहरू, सेकेन्ड 5 जिआर र अन्य पल्टनको साथीहरू लगायत सबैलाई म नमस्कार टक्राउँछु। आज मलाई यहाँ बोल्नुको लागि सिर्फ एउटा जिम्मा दिएछ, त्यो हो गजेघले साहबसँग सँगै बसेको, उहाँको सेवा गरेको, जिउँदो अवस्थामा बातचित गरेको त्यसको केही अंश सुनाइदिनु पर्यो भन्ने कुरा आएछ। मैले ती सिर्फ त्यही विषयमा मात्रै कुरा गर्नेछु। स्वर्गीय सुन्दर मेजर हनरी क्याप्टन गजेघले भिसी साहब हाम्रो पल्टनमा यही भन्छ कि उनी जो छ बरपाकको एउटा भूमिपुत्र हो। यसले यसको नामले यसको कामले संसारलाई हिलाएको छ र यसको नाम र कामले गर्दाखेरि एक दिन बार्पक गाउँ स्विजरल्यान्ड बन्ने छ भनेर भन्छ। हामी सबै क्या हामी कामना गर्छ क्या। अब गजेघले साहबको आदत, लगाउने कपडा, खाने सामग्रीको बारेमा जो सुनाऊ भनेर कर लाउनु भएको छ त्यो थियो। सबभन्दा पहिला उसको लगाउने कपडा जो फ्याक्ट्रीमा उत्पादन हुन्छ उही मात्रै उसलाई फिट हुन्थ्यो। हामीलाई चाहिँ रिफिट गर्नुपर्छ, सानो गर्नुपर्छ, उसलाई चाहिँ त्यही ठिक्क हुन्थ्यो। उसको कम्मर जो छ 48 इन्च थियो, उचाइ म बराबर 5.75 इन्चको थियो। उहाँ बडा दयालु स्वभावको हुनुहुन्थ्यो। मलाई कहिले कहिले काले भनेर बोलाउँथ्यो, नरन सौम्य पनि भन्थ्यो। र मेरो साथी 3 जना थियो उसको सेवा गर्नुको लागि। हामी एउटाले उसको खानापिनाको बन्दोबस्त गर्थ्यो, एउटाले सिकार खेल्ने व्यवस्था मिलाउँथ्यो, किन मासुको बगर उसले भातै खाने थिएन। अनि अलिकति रौसी, त्यो रौसीसँग मासु हुनु पर्यो। अब हामी तिनवटाको बदमासी के गर्थ्यौँ हामीले भने रौसी धेरै खायो नि दिदीले मिम साहबले सिकाउँथ्यो क्या, आधा पानीमा रौसीमा पानी मिसाउने अनि भरे खाँदा पनि पानी मिसाइदिने, पातलो रौसी खायो भने यसलाई लाग्दैन, यसको शरीरलाई असर पार्दैन भन्थ्यो क्या। अनि त्यसरी खुवाउँदैन, ऊ पनि मजाले खाइदिन्थ्यो क्या। अनि हामी पनि खुसी हुन्थ्यो, मिम साहब बडा खुसी हुन्थ्यो, स्याबास भाइ हो भन्थ्यो क्या। कालामुडमा एउटा वन संरक्षक समितिहरू छ क्या, त्यो सिकार खेल्नु नदिने। त उहाँले मासु चाहिन्छ है सिकारे भाइ भन्थ्यो। अनि सिएसटी क्यान्टिनमा गएर 2 बोतल रम मागेर त्यो फोरेस्टरलाई खुवाइदिन्थ्यो क्या। अनि भाइ एक दुई मारेर लैजा तेरो साहबलाई खुवाऊ भन्थ्यो क्या उसले।
अनि त्यो बोकेर लियो, दुईवटा मार्यो भने आधा जेसे मेस आधा आप्सो मेस आधा चाहिँ एउटा सिँगै उसलाई क्या। यसरी पकाएर हामी तिनवटाको दिनचर्या, हामी तिनवटा खुसी हुन्थ्यो क्या उसलाई यसरी खुवाउनु पाएको खण्डमा। र कहिले कहिले पाएन भने त्यहाँतिर त्यो कौवाहरू आउँथ्यो, त्यो पनि मारेर खुवाइदिन्थ्यो क्या हामीले। झोल पनि कालै, मासु पनि कालै, तर रौसीको झोकमा उसले कसरी खायो खा हामीहरूमा। तर उनी खुस, हाम्रो भगवान् खुस, हामी पुजारी हो, हामी त्यसै खुस हुन्थ्यो। एउटा उसकोमा एउटा तप थियो, जो कोही पनि मान्छे उसको अगाडि आँखामा जुधाएर हेर्नु सक्ने थिएन। एउटा तप थियो उनकोमा। सिओ साहब पनि एसएम साहब भनी एकतिर फर्केर कुरा गर्थ्यो क्या। यस्तो एउटा उसमा एउटा यस्तो शक्ति थियो कि उसमा आँखा जुधाएर कुरा गर्नु सक्ने मान्छे थिएन कि पल्टनमा कोही पनि हुने थिएन। अब हामी त त्यो झुसेमुसे भयो, त्यो हेर्ने कुरै भएन। तर त्यो सिओ साहब पनि एकतिर फर्केर कुरा गर्ने क्या उहाँसँग। उहाँको चारवटा छोरी चारवटा छोरा थियो है, 8जना। त्यो 8जनामा 2जना डम मरेर उहाँ साहब चाहिँ अलिक ठुलो, अरू अलिक सानो सानै थियो क्या, भनौँ न वर्षौँ थियो भनौँ। अब उहाँ बच्चाहरूलाई पढाउने सार सुसार गर्नुको लागि एउटा UEI भन्ने एउटा मास्टर राख्थ्यो, युनिट एजुकेसन मास्टर कि टिचर, अनि त्यसरी पढाउँथ्यो। अनि त्यो दिदीले खास हामी सेवक त दिदीको सहायताबाट गर्थ्यो कि यो गर ऊ गर यो ऊ, अनि सबै काम हामीले यसरी गर्थ्यौँ। र लास्टमा 2 सालसम्म उनको सेवा गर्ने मौका पाएँ। त्यतिखेर हामीले सोचेको पनि थिएन कि बारपाकमा भोलि म स्वर्ग भएको बाद पनि तिमीहरूको पनि त्यो नजिक नजिक आएको उमेरमा त्यहाँ गएर मेरो चाहिँ नि यो समारोहको उद्घाटनमा चाहिँ बोल्ला सुन्ला त्यहाँ गएर बस्ला भन्ने हामीलाई थिएन। हेर अहिले यसो भयो। अनि हाम्रो पितृहरू देउता हुन्छ रे, अनि पण्डितहरू लामाहरू घ्याब्री पोजुहरूले भन्छ क्या। त आज हेर दिन पनि कति राम्रो, हाम्रो पितृ गजे गरे पक्कै पितृ भगवान् हुन्छ भने यहाँतिर सुनेको होला हेरेको होला, पछि बस्नेलाई उहाँ बस्नेलाई घाम लाग्यो, अलिक शीतलो भयो हो, पानी पर्दैन होला क्या। त्यो ठुलो मान्छेको शक्ति यो हुन्छ। अनि यहाँ आएर बहुत हेरेँ, खुसी लाग्यो। बाटो तलबाट बनाउनु पर्ने माथिबाट बनाउँदो रहेछ यहाँ। किन होला भनेको त तल त मुख्यमन्त्री साहबले दिनै आउँछ नि, यहाँ त आन्न, अन्त माथिबाट बनाउँदै लाने हुँदो आर्टिकल हुँदै जान्छ। त हाम्रो नेताहरू सबै त्यहाँ पक्का आउँछ आउँछ भन्ने तपाईँहरूलाई विश्वास छ। घलेहरू लाटो हुन्छ भन्ने फाकैमा रहेछ, त्यो उल्टा पाएँ मैले क्या। अनि यो कामहरू बन्दैछ, त्यो भोलिको काम जस्तो सोचेर गर्नुभएछ। बिहान त्यो धरहरा होला, त्यो अलि हाप्दा छ, मुख्यमन्त्री साहबको आँखा परेपछि त्यो त भोलि हुन्छै हुन्छ। त्यो माथि गएर हेर्दाखेरि तल बस्दा चक्कर लागेको थियो, माथि बस्दाखेरि त ओहो त्यो चक्कर त मेरो त्यो दिमागै एकतिर लैदियो क्या। ए ढललै देख्ने, यता भेडा कराएको छ, उता त्यो आमाहरू ओहो। एउटा कुरा मुख्यमन्त्री साहबले यो मिसाल दिनु सक्छ। अब सबै यो हाम्रो गण्डकी प्रदेशमा कोदोबारी बाँझै छ, त्यहाँ केही रोप्दैन, बेरोजगार भयो भन्छ। यहाँ आएको घर घरै होटल, मकैबारी, एउटा सानो फोटो पनि बाँझो छैन। त्यहाँ मकै उम्रेको छ, त्यहाँ टोन्डाको तिउन उम्रेको छ, तरकारी उम्रेको छ, लसुन उम्रेको छ। जरुर पनि यो जग्गा स्विजरल्यान्डको हाराहारीमा जान्छ। मुख्यमन्त्री साहबको अब 3-4 साल अझै होला र हाम्रो प्रचण्डजीलाई पनि उहाँले थर्काएर आउँछ, गर्नु सक्छ। त यो चाहिँ नि स्विजरल्यान्ड हुनु पर्यो। आगो म 84को पूजा गरेर आउँदाखेरि यहाँ तपाईँहरूको लागि के के भन्थेँ, हामीहरू मिलेर त्यो सबै हुन्छ होला जस्तो लाग्छ भन्दै मलाई धेरै नबोल्नु भन्थ्यो, अलिकति ज्यादा बोल्थेँ। यति भन्दै यो मेरो दुईवटा शब्द। खास गरेर यो ओहदामा बस्नेहरू जति पनि यहाँ यो वडा अध्यक्ष के के भन्नेहरू दूर रहेछ क्या काममा, बडा मजा लाग्यो यहाँ। अनि हाम्रो मुख्यमन्त्री साहब हेर्नुहोस्, बहुत पुरानो मान्छे हो। म उहाँलाई चाहिँ सेवा ढोक पनि छ, दण्डवत पनि गर्छु, अनि जय नेपाल पनि भन्छु। यो देशमा, यो प्रदेशमा यो जग्गा चाहिँ स्विजरल्यान्ड हुनुपर्छ पर्छ। अनि गजे घलेको भूमिपुत्रको नाताले पनि यो चिज बनाइदिनुहुन्छ भन्ने आशा गर्दै, विश्वास लिँदै, सबैको भलो गरिदिनुहुन्छ भन्ने विचार लिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, जय नेपाल।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय सोमबहादुर गुरुङज्यूलाई। उहाँले निकै नै राम्रो शब्द बोलेर जानुभएको छ। शब्दभन्दा पनि भावनाको रूपमा लिन्छु म यसलाई। हामीले भिसी गजे घलेको साहसीको बारेमा हामीले इतिहासमा पढ्ने गरेका छौँ, पढेका छौँ, पढ्ने नै छौँ। तर आज उहाँले जुन शब्दहरू, रमणीय क्षणहरू, पलहरू जुन हामीमाझ उहाँले बाँट्नु भएको छ, जुन भन्नुभएको छ, निकै नै एकदमै खुसी लाग्यो र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।